विदेशमा नेपाली विद्यार्थीहरूले एकदमै मानसिक तनावहरू भोगिरहनु परेको छ, कलेजको फी तिर्न गाह्रो भइरहेको छ, खान बस्न नै एकदमै मुस्किल भइरहेको छ भन्ने घटनाहरू हामीले एकदमै सुन्दै आइरहेका छौँ। र एउटा कुरा के हो भने नेपालबाट आफ्नो फ्यामिली छोडेर बाहिर आइसकेपछि त्यो नै एउटा ठुलो च्यालेन्ज त भइहाल्यो र नेपालमा फ्यामिलीसँग बसेर पढे जस्तो सजिलो त कुनै देश गएर पनि हुँदैन। तर कुरा के पनि हो भने हामीले कतिपय अवस्थामा धेरै कुराहरू नेपालबाट आउनुभन्दा अगाडि नै तयारी नगर्नाले नै बाहिर आएर दुःख पाइरहेका हुन्छौँ। र बाहिर आइसकेपछि पनि तपाईँको धेरै फ्याक्टरहरू हुन्छ, तपाईँलाई के केले गर्दाखेरि गाह्रो हुन्छ भन्ने कुरा। अब कतिपय फ्याक्टर तपाईँको कन्ट्रोलमा हुँदैन, जस्तो उदाहरणको लागि कुनै इमिग्रेसन पोलिसी चेन्ज भयो भने त्यो कुरा तपाईँले केही गर्न सक्नुहुन्न, त्यो फेसै गर्ने हो। अब रिसेन्टली कोभिडले गर्दाखेरि पनि धेरै स्टुडेन्टहरूलाई गाह्रो भएको थियो, त्यो कुराहरू भनेको तपाईँको कन्ट्रोलमा हुँदैन। तर कतिपय कुराहरू हाम्रो आफ्नो कन्ट्रोलमा हुन्छ, हामी विद्यार्थीहरूको कन्ट्रोलमा हुन्छ, तर हामीले त्यसलाई ध्यान दिँदैनौँ, नेपालमा राम्रो तयारी गरेर आउँदैनौँ र त्यसले गर्दाखेरि एकदमै दुःख पाइन्छ बाहिर। र आजको भिडियोमा म तपाईँहरूलाई हामी नेपाली विद्यार्थीहरू जो नेपालबाट विदेश पढ्न जाने चाहनामा हुनुहुन्छ अथवा जान खोजिरहनु भएको छ, उहाँहरूले गर्ने प्रमुख 5-6 वटा गल्तीहरूको बारेमा जानकारी दिनेछु। र यो गल्तीहरू चाहिँ म आफूले पनि गरेको कारणले गर्दाखेरि पछि रियलाइज भइसकेपछि ओहो यो बेलामा मैले यस्तो गरेको भए अलिकति सजिलो हुने रहेछ लाइफ भन्ने जस्तो भएको थियो मलाई। र तपाईँहरूलाई पनि यी गल्तीहरू नगर्नुहोस् भनेर म आजको यो भिडियो तयार गर्दैछु र आशा छ यो भिडियो तपाईँहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। र ढिला नगरिकन अब भिडियोतर्फ लागिहालौँ। र सबैभन्दा पहिलो गल्ती हामीले बाहिर जाने भनेपछि गर्ने भनेको एउटै फ्याक्टरमा मात्र हेर्ने। जस्तो मैले धेरै स्टुडेन्टहरूको कुरा सुन्छु क्या, उहाँले भन्नुहुन्छ मलाई चाहिँ यो देश जानु मन लाग्छ, कसरी जाने भन्नुहुन्छ होइन। अनि मैले भन्छु तपाईँ त्यो देश किन जाने भनेर सोद्धाखेरि उहाँले के भन्नुहुन्छ, इन्कम एकदमै राम्रो छ भन्नुहुन्छ। अनि त्यसपछिको बाँकी कुरा केही पनि थाहा छैन। जस्तो एउटा एकदमै राम्रो इक्जाम्पल भनेको लक्जमबर्ग। मलाई जति पनि साथीहरूले मलाई लक्जमबर्गको बारेमा सोध्नुहुन्छ, उहाँहरूलाई मैले तपाईँ किन लक्जमबर्ग जाने भनेर सोधेँ भने उहाँहरूले खालि के भन्नुहुन्छ भने इन्कम एकदमै राम्रो छ भनेर भन्नुहुन्छ। अब उहाँहरूले के गर्नुहुन्छ, गुगलमा जानुहुन्छ, हाइएस्ट इन्कम कन्ट्रीहरू सर्च गर्नुहुन्छ अनि लिस्ट आउँछ, त्यो लिस्टमा जुन टपमा छ त्यहाँ जाने भनेर डिसाइड गर्नुहुन्छ। तर त्यहाँ ट्याक्स के छ, त्यहाँको रेजिडेन्टलाई मात्र हो कि राम्रो, बाहिरबाट आएको इमिग्रेन्ट्सलाई पनि राम्रो हो, यो कुराहरू बुझिँदैन। अनि अर्को भनेको जहाँ चाहिँ पिआर पाउन सजिलो छ त्यहाँ जाने भनेर भन्नुहुन्छ होइन। र एकदमै जल्दो बल्दो अहिलेको रिसेन्ट केस भनेको फिनल्यान्डको केस हो। यसमा धेरैजनाले फिनल्यान्डमा चाहिँ आउने, पिआर सजिलो छ, म फिनल्यान्ड जान्छु भनेर भन्नुहुन्छ होइन। तर अहिले फिनल्यान्डमा जब मार्केट एकदमै डाउन छ। धेरै विद्यार्थीहरू फिनल्यान्डमा अहिले जब पाउन एकदमै च्यालेन्जेस भएर एकदमै मानसिक तनावबाट गुज्रिरहनु भएको छ। अब यहाँनिर तपाईँले फिनल्यान्डमा हो पिआर पाउन अरू युरोपियन कन्ट्रीको कम्पेरिजनमा अलिकति सजिलो हो, तर त्यो भन्दैमा त्यति कारणले मात्र फिनल्यान्ड आउनुभयो भने तपाईँले धेरै च्यालेन्जहरू फेस गर्नुपर्ने हुन्छ। त्यसैले मेरो भनाइको कुरा के हो भने धेरैवटा फ्याक्टरहरू हुन्छ बाहिर जानको लागि, कुन देश जाने, कसरी जाने भन्ने कुरा धेरै कुराहरू हेर्नुपर्छ। तपाईँले अब पर्मानेन्ट रेजिडेन्सी हेर्नु होला होइन, त्यसपछि त्यहाँको इन्कम के कस्तो छ हेर्नु होला, ट्याक्सको कुराहरू के कस्तो छ हेर्नु, लङ टर्म बस्ने सोचाइ हो भने सोसल सेक्युरिटीहरू के कस्तो छ त्यो हेर्नु। सबै फ्याक्टरहरू हेरिसकेपछि बल्ल यो देश जाने भनेर डिसिजन लिनु। एउटा मात्र फ्याक्टर हेरेर यो देशमा पैसा बढी हुने रहेछ ल म यो देशमा जान्छु भनेर डिसिजन नलिनु होला। र योभन्दा अगाडि पनि मैले अब धेरै कुराहरू हुन्छ, कसरी एनालाइसिस गर्ने त, यो धेरै कुराको सबै कुरा सबै देशको बारेमा कसरी थाहा पाउने, कसरी एनालाइसिस गर्ने त भनेर मैले एउटा भिडियो बनाएको थिएँ पहिला, एउटा एक्सेल फाइल युज गरेर त्यहाँ तपाईँले क्वान्टिटेटिभ एनालाइसिस चाहिँ मैले एउटा सिम्पल गरिदिएको थिएँ। त्यो गर्दाखेरि पनि तपाईँलाई कुन देश जाने भनेर डिसिजन लिनको लागि सजिलो हुन्छ र त्यो भिडियो म यहाँ राखिदिन्छु। दोस्रो गल्ती भनेको कन्सल्टेन्सीमा कम्प्लिटली भर पर्ने। र यो त मैले भन्दै आइरहेको छु, एकदमै भन्दै आइरहेको छु होइन। र यहाँ के पनि म कुरा तपाईँलाई क्ल्यारिफाई गर्छु भने म यो कन्सल्टेन्सी बिजनेसको अगेन्स्टमा होइन, तर म के को चाहिँ अगेन्स्टमा हो भने विद्यार्थीहरू चाहिँ कम्प्लिटली कन्सल्टेन्सीमा डिपेन्डेन्ट भएर होइन, अनि कन्सल्टेन्सीहरूले चाहिँ आफूलाई जे कुराको चाहिँ बेनिफिट हुन्छ, जे भन्दा चाहिँ बेनिफिट हुन्छ त्यो कुरा मात्र विद्यार्थीलाई भनिदिने अनि बाँकी कुरा नभनिदिने गर्दाखेरि विद्यार्थीहरूले दुःख पाउने जुन ट्रेन्ड छ, यो कुराको चाहिँ म अगेन्स्टमा हो। र यसमा म कन्सल्टेन्सीलाई मात्र दोष कहिले पनि दिन्न, विद्यार्थीहरूमा पनि दोष छ। हामी विद्यार्थीमा पनि एकदमै ठुलो खराबी छ बानी। के बानी भन्दाखेरि अल्छी, रिसर्चै नगर्ने होइन, कसैले एउटा गरिदियो भने सबै कुरा वहीँ सुम्पिने। र यो बानी मेरो पनि थियो। म राम्रो भन्न खोजेँ होइन। अहिले मैले अब म 6-8 वर्ष भयो बाहिर आएको, 8 वर्ष पहिलाको मलाई हेर्ने हो भने म पनि त्यस्तै थिएँ त्यो बेलामा। कसैले सबै कुरा भनिदिए हुन्थ्यो, कसैलाई सर र कल गरेर सोध्न पाए हुन्थ्यो, अथवा कुनै कन्सल्टेन्सीले सबै कुरा गरिदिए हुन्थ्यो भन्ने मलाई पनि लाग्थ्यो त्यो बेलामा। अब यहाँ समस्या के हुन्छ भने कन्सल्टेन्सी भनेको एउटा बिजनेस हो, तपाईँले बुझ्नुपर्छ र उहाँहरूले सकेसम्म आफ्नो प्रफिट म्याक्सिमाइज गर्ने हो र त्यसमा कुनै नराम्रो छैन। र उहाँहरूले त्यो म्याक्सिमाइज गर्नको लागि के गर्न सक्नुहुन्छ भने तपाईँहरूलाई जे जे सही, जे जे इन्फर्मेसन दिँदाखेरि चाहिँ तपाईँहरू कन्भर्ट हुने सम्भावना हुन्छ अथवा त्यहाँबाट अप्लाई गर्ने सम्भावना हुन्छ, त्यो त्यो इन्फर्मेसन मात्र दिनुहुन्छ। अब कुनै कन्सल्टेन्सीले तपाईँ फर इक्जाम्पल तपाईँलाई ल फिनल्यान्ड जान मन लाग्यो, अब फिनल्यान्ड जान मन लाग्यो, तपाईँ कुनै कन्सल्टेन्सीमा जानुहुन्छ, कन्सल्टेन्सीमा गएपछि मलाई फिनल्यान्ड जान मन लाग्यो अप्लाई गरिदिनु भन्नुहुन्छ। अब उहाँहरूलाई तपाईँलाई अप्लाई गरिदिए बापत, तपाईँको भिसा लागे बापत पैसा आउँछ भने उहाँहरूले त्यहाँ गएपछि गाह्रो छ फिनल्यान्डमा, एकदमै बुझ्नु पऱ्यो है, तपाईँ काम पाउनुहुन्न, पिआर त हेरेर नजानुस्, फिनल्यान्डमा गाह्रो छ भनेर त उहाँले पक्कै भन्नुहुन्न हो। यसले गर्दाखेरि कन्सल्टेन्सीमा मात्र डिपेन्डेन्ट हुँदाखेरि धेरै कुराहरू थाहा हुँदैन, अनि पछि गएपछि बल्ल थाहा हुन्छ, ओहो मलाई त यो कुरा कन्सल्टेन्सीले भनिदिएन नि, कन्सल्टेन्सीले भनिदिए भए त म यो कुरामा फस्ने थिइनँ नि भन्ने हुन्छ पछि आएर। हो, मेरो तात्पर्य के हो भने हो तपाईँलाई कतिपय अवस्थामा गाह्रो हुँदाखेरि कन्सल्टेन्सीको सर्भिसहरू लिनुहोस्, तर कम्प्लिटली कन्सल्टेन्सीमा डिपेन्डेन्ट नहुनु। अर्को कुरा पनि के हो भने जस्तो कन्सल्टेन्सीले तपाईँलाई डकुमेन्टको प्रोसेसहरूमा हेल्प गर्न सक्छन् होइन, फाइनेन्सियल डकुमेन्टहरू मिलाउने कुराहरूमा हेल्प गर्न सक्छन् राम्रोसँग, तर बाहिरको सबै कुरा कन्सल्टेन्सीलाई पनि थाहा हुँदैन, किनकि कन्सल्टेन्सीको मान्छे पनि कतिपय कन्सल्टेन्सीका मान्छे त नेपालै छोडेर नगएका मान्छेहरू पनि छन्। अब उहाँहरूले बाहिर कस्तो एक्सपिरियन्स छ भनेर तपाईँलाई कसरी भन्ने त थाहा हुँदैन नि त। हो, मैले भन्न खोजेको कुरा के हो भने कन्सल्टेन्सी मात्र एउटा ओभरअल होल सल्युसन होइन, केही सर्भिस कन्सल्टेन्सीबाट लिन सक्नुहुन्छ, तर आफ्नो रिसर्च आफूले गर्ने कुराहरू तपाईँले सधैँ गर्नु, कन्सल्टेन्सीमा 100% डिपेन्डेन्ट नहुनुहोस्। कन्सल्टेन्सीमा गएर डकुमेन्ट दिएर ल मलाई अप्लाई गरिदिनुहोस्, जुन देशमा अप्लाई गरिदिए पनि हुन्छ भन्ने खालको पनि हुन्छन् क्या स्टुडेन्टहरू, त्यो एकदमै गलत हो। त्यो तपाईँले एकदमै रङ वेमा अगाडि बढिरहनु भएको छ भनेर बुझ्नु यदि त्यो गरिरहनु भएको छ भने। र तेस्रो भनेको विदेश आइसकेपछि म के के नै गर्छु भनेर एकदमै हाई एक्सपेक्टेसन राख्ने। पहिल्यै मैले देख्छु नेपालमा जान लाउनु भएका साथीहरूले होइन, पहिल्यै नेपालमा ल म तँलाई गएपछि आइफोन पठाइदिन्छु, म यति पैसा पठाउँछु भनेर घरमा होइन म लोन तिर्दिन्छु सबै भनेर पुरै भनेर अनि आउनुहुन्छ। अनि जब बाहिर आइसकेपछि रियालिटी फरक हुन्छ। र यो कुरा पनि के हो भने तपाईँले एकदमै एक्सपेक्टेसन हाई राखेर सबैको लाइफ एकदमै सजिलो हुन्छ, सबैले टन्नै कमाउँछन् भन्ने हुँदैन र सबैले दुःखै पाउँछ भन्ने पनि हुँदैन। त्यसैले तपाईँले यो ब्यालेन्स्ड अप्रोचमा चाहिँ जानुपर्ने हुन्छ। बाहिरका राम्रो पाटो के छ, नराम्रो पाटो के छ, यो कुराहरू एकदमै केलाउनु पर्ने हुन्छ। सुरुमै नेपालबाट ल भिसा लाग्यो, अब सिद्धो मेरो सबै कुरा सल्भ भयो, अब बाहिर गइसकेपछि म कमाउँछु, मस्त पैसा पठाउँछु होइन, अब आफ्नो आमा बुवालाई पनि पठाउने रहर हुन्छ, रहर भइसकेपछि अब बाहिर गएपछि कमाइहालिन्छ भन्ने सोचाइ हुन्छ नेपालमा। अनि एक्सपेक्टेसन एकदमै हाई, अब जाने बित्तिकै भोलिपल्टबाट काम पाइहाल्छ, प्रति महिना यति कमाउँछु, यति घन्टा काम गर्छु भनेर क्यालकुलेट गरेर म फी यति तिर्छु, घरमा यति पठाउँछु भनेर पहिले सबै गर्नुहुन्छ। तर त्यो अनुसार सबै कुरा अगाडि नबढ्न पनि सक्छ। त्यसैले मैले भन्न खोजेको कुरा के भने हो विदेश आउँदै हुनुहुन्छ भन्नुहोस्, म सकेसम्म सहयोग गर्छु भन्नुहोस् फ्यामिलीलाई होइन, तर त्योभन्दा बढी अब म तँलाई पनि आइफोन पठाइदिन्छु, बहिनीलाई आइफोन, भाइलाई घडी, जम्मै कुराहरू पहिल्यै प्रमिस गरेर नआउनुहोस्, किनकि यहाँ आउँदाखेरि सिचुएसन फरक हुनसक्छ। अब तपाईँले नेपालमा भनेर आइसक्नुहुन्छ, नेपालमा मान्छेले आश गरिरहन्छन् होइन, छोराले गएर पठाइदिन्छु भनेको छ, दाइले गएर पठाइदिन्छु भनेको छ भनेर आश गरेर हुन्छन्, तर यहाँ आइसकेपछि कुरा फरक हुन्छ। अब पठाउने कि नपठाउने त प्रमिस गरेर आइसकेको छ, एउटा आश देखाएर आइसकेको छ। हो, त्यसैले यदि बाहिर आउँदै हुनुहुन्छ भने सबैलाई एकदमै ठुलो होप दिएर नआउनुहोस्। हो, विदेश आउँदै हुनुहुन्छ, यहाँ च्यालेन्जेस पनि छ, अपर्च्युनिटी पनि छ होइन, राम्रो भयो भने तपाईँले नेपालमा गर्न सकिहाल्नुहुन्छ होइन, तर अगाडि नै हाई एक्सपेक्टेसन राखेर नआउनुहोस्। एउटा च्यालेन्जेसहरू पनि छ, सबै कुरा छ र ब्यालेन्स भ्यू राखेर मात्र आउनु होला। र चौथो गल्ती भनेको ल्याक अफ रिसर्च है। यो मैले अगाडि पनि भनिहालेँ, हामी नेपाली विद्यार्थीहरू रिसर्च गर्नलाई एकदमै अल्छी छौँ। सबै कुरा अरूले नै मुखमा ल्याएर हालिदिए हुन्थ्यो जस्तो गर्छौँ क्या। र यो मैले अरूलाई मात्र भन्न खोजेको होइन, म आफैलाई पनि इन्क्लुड गरेर भन्दैछु यसमा। मैले आजभन्दा 8 वर्ष अगाडि म बाहिर जाँदाखेरि मैले कसरी रिसर्च गरेँ, कसरी कुराहरू सोधेँ मान्छेहरूलाई भनेर सोच्ने हो भने मलाई अहिले लाग्छ त्यो बेला मैले रिसर्चै गरिनँ, एकदमै अल्छी भएँ म, सबै कुरा अरूले भनिदियो हुन्थ्यो जस्तो गर्ने होइन। अब कुनै एउटा युनिभर्सिटीमा अप्लाई गर्नु छ भने कसरी अप्लाई गर्ने भनेर मलाई सोध्नुहुन्छ होइन, अनि मैले यो युनिभर्सिटीको वेबसाइटमा जानुहोस्, त्यहाँ गइसकेपछि अप्लाई गर्ने बटन हुन्छ, त्यहाँ अप्लाई गर्नुहोस् भनेर भन्छु होइन। अब उहाँले के भन्नुहुन्छ फेरि अर्को मान्छेले युनिभर्सिटीको वेबसाइट पठाइदिनुहोस् न भन्नुहुन्छ। हो, यतिसम्मको अल्छीपनाले चाहिँ बाहिर आएर दुःख पाइन्छ। यो के हो कुरा भने अहिलेको इन्टरनेट जमाना छ, आफू पनि अलिकति एक्टिभ भएर सर्च गर्नुपर्छ सबै कुराहरू होइन। सबै अरूमा भर पर्ने, कन्सल्टेन्सीमा भर पर्ने अथवा कोही साथीले भनिदियोस् अथवा मैले भनिदियोस् भनेर मात्र हुँदैन। मैले दिने भनेको सर्टेन जानकारीहरू तपाईँलाई दिन सक्छु होइन, तर त्योभन्दा बाहेक बाँकी काम तपाईँ आफैले गर्नुपर्छ क्या। कतिपय साथीहरू मसँग रिसाउनुहुन्छ क्या, तपाईँले जानकारी जम्मै दिनु भएन भनेर भन्नुहुन्छ होइन। अब म यहाँ एकजना मान्छे छु, मलाई दिनमा 20-25वटा मेसेज आइरहेको हुन्छ, सबैलाई मैले डिटेल जानकारी दिएर त पोसिबल हुँदैन नि त। मैले त एउटा गाइडलाइन दिने हो, यहाँ जानुहोस् यहाँ सबै कुरा जानकारी हुन्छ, यहाँ जानुहोस् यहाँ सबै कुरा जानकारी हुन्छ। अब कतिसम्म हुनुहुन्छ साथीहरू भने मलाई यतिसम्म परेको छ भने नर्वेजियनमा मैले भने हुन्छु पैसाहरू होइन, घन्टाको यति हुन्छ, मन्थली एक्सपेन्सेस यति हुन्छ भनेर नर्वेजियन क्रोनरमा भने हुन्छु होइन। अनि साथीहरूले मेसेज गरेर नर्वेजियन क्रोनर यति भनेको नेपालीमा कति हुन्छ भनेर सोध्नुहुन्छ। ल हेर्नु कतिसम्मको अल्छी छ, त्यो गुगलमा गएर सर्च गरेर त थाहा हुन्छ नि त। हो, अब यसमा मैले कसैलाई खसाल्न खोजेको होइन, तर साँच्चै विश्वास गर्नु हामी नेपालीको ओभरअल बानी रिसर्च गर्ने बानी एकदमै छैन, एकदमै अल्छी छौँ। र यो कुरा तपाईँले बाहिर आइसकेपछि जब पढ्न थाल्नुहुन्छ अनि त्यो एकदमै रिसर्च ओरिएन्टेड सब्जेक्टहरू हुन्छ कि यहाँ, अनि त्यो बेलामा रियलाइज गर्नुहुन्छ कि कसरी रिसर्च गर्ने, ला केही थाहा छैन भने जस्तो आत्तिने हुन्छ। हो, त्यसैले बाहिर आउनुभन्दा अगाडि आफैले रिसर्च गर्ने बानी एकदमै बसाल्नुहोस्, अरूलाई पनि सोध्नुहोस्, तर त्यो कुराहरू सबै भेरिफाई गर्नलाई आफैले चेक गर्नुहोस्, युनिभर्सिटीको वेबसाइटहरू आफैले चेक गर्नुहोस्, युनिभर्सिटीलाई आफैले मेल गर्नुहोस्, अरूलाई सोध्नै पर्दैन, सबै युनिभर्सिटीहरूले भनिदिन्छन् मेन मेन कुराहरू त होइन। हो, यो रिसर्च गर्ने बानी चाहिँ एकदमै राख्नु होला। यो रिसर्च गर्ने बानी नहुनाले हामीले एकदमै दुःख पाउँछौँ बाहिर आएर। अनि अर्को एउटा रिसर्चै गर्ने कुरामा मैले एउटा देखेको गल्ती भनेको गुगलको रिजल्टमा एकदमै भर पर्ने। मैले भन्छु होइन, तपाईँहरू अनलाइन गएर सर्च गर्नु सबै कुरा भेटिन्छ भनेर। अब उहाँहरूले के बुझ्नुहुन्छ, गुगलमा जानुहुन्छ, फर्स्टमा हान्नुहुन्छ एउटा क्वेरी होइन, अनि जुन फर्स्ट रिजल्ट हुन्छ त्यसैमा डिपेन्डेन्ट क्या, त्यो के हो त्यो भेरिफाई गर्दै गर्नुहुन्न क्या। अब गुगलमा माथि टपमा जे आयो त्यो नै ट्रु हो भन्ने हुन्छ होइन। अब मलाई धेरैले भन्नुहुन्छ क्या, नर्वेमा चाहिँ तपाईँले एजुकेसनमा ट्युसन फी लाग्यो भन्नुहुन्छ 2023बाट, यी गुगलमा त फ्री एजुकेसन भनेर देखाइरहेछ भनेर भन्नुहुन्छ। अब त्यो गुगलको फर्स्ट पेजमा आएको रिजल्ट कुन चाहिँ त्यो हावा वेबसाइटले कहिले कति वर्ष अगाडिको आर्टिकल हुन्छ उनीहरूले अपडेट गरे आउँदैन, अनि त्यही आर्टिकल हेरेर ल फ्री एजुकेसन रहेछ भनेर भन्न थाल्नुहुन्छ। हो, रिसर्च गर्ने भन्दामा यसरी अन्धधुन्द जे कुराको पनि विश्वास गर्ने होइन, अनलाइनमा भेटेको सबै कुरा साँचो हुँदैन। त्यसैले भेरिफाई गर्नको लागि तपाईँले हेरिरहनु भएको साइट लेजिट साइट हो कि होइन, अफिसियल साइट हो कि होइन, युनिभर्सिटीको साइट हो कि होइन, इमिग्रेसन अफिसको साइट हो कि होइन, यो कुरा एकदमै विश्वास गर्नुपर्छ। र अरू थर्ड पार्टीले हालेको इन्फर्मेसन सधैँ सही हुन्छ भन्ने हुँदैन, त्यस्तो आर्टिकल जसले पनि बनाउन मिल्छ। र यो कुरा पनि एकदमै ध्यान दिनु रिसर्च गर्दा तपाईँले अफिसियल सोर्सबाट जानकारी लिनु भइरहेको छ कि छैन। र अर्को पाँचौँ भनेको हामी बाहिर जाने भनेपछि एकदमै हतार गर्छौँ क्या। अब +2 सक्यो, आज रिजल्ट आयो, भोलिपल्टबाट कन्सल्टेन्सी दौडिहाल्छौँ, अनि किन जाने बाहिर थाहा छैन होइन, जसरी पनि बाहिर उड्नु पऱ्यो मलाई, अब 2-4 महिना बढी बस्यो भने त मेरो ग्याप हुन थाल्छ। अनि यसरी आत्तिएर एकदमै हतारमा अप्लाई गर्दाखेरि धेरै कुराहरू मिस हुन्छ। र यसको एकदमै राम्रो इक्जाम्पल म तपाईँहरूलाई दिन सक्छु होइन। एकजना यहाँ साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपालबाट आउनुभएको, नेपालमा बिबिए पढ्नुभएको रहेछ होइन। अनि उहाँको ग्रेड चाहिँ मेरोभन्दा धेरै नै आएको थियो, मेरो 3.7 थियो त्यो बेलामा सिजिपिए बिबिएमा, उहाँको 3.8 भन्दा पनि माथि थियो होइन। अनि उहाँको त्यस्तै भएछ, अब उहाँले हतार हतार गरेर यहाँ अप्लाई गर्नुभयो, नर्वे विदेश उड्नुपर्छ भन्ने भयो, उहाँलाई पनि यहाँ आउनुभयो। यहाँ आइसकेपछि उहाँ एकदम नर्थमा पढ्नुभयो, अनि त्यहाँ चाहिँ अलिक गाउँ जस्तो ठाउँ होइन, अनि काम पनि त्यति नपाइने। अनि म चाहिँ उहाँको भन्दा कम सिजिपिए भएको मान्छे यहाँ फुल स्कलरसिपमा फुल फन्डिङमा पढ्न आएको थिएँ। अनि उहाँसँग भेट हुँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने, मलाई त कन्सल्टेन्सीले अप्लाई गरिदियो, म त यहीँ आएँ भन्नुभयो होइन। अनि हतारिएर अप्लाई गर्दाखेरि त्यस्तो हुन्छ। मैले के गरेँ भने मैले चाहिँ 1.5-2 वर्ष आफैले नै रिसर्च गरेर कहाँ कहाँ स्कलरसिप छ, कहाँ कहाँ के के छ सबै विचार गरेर अनि बल्ल अप्लाई गरेँ। उहाँले अब अलि हतार गरेर होइन काम गरिरहनु भएको रहेछ, काम गर्दा गर्दै ल म अब बाहिर जानुपर्छ भन्ने भएपछि तुरुन्तै अप्लाई गर्नुपर्छ भन्ने भएपछि यही डेडलाइन मैले भ्याउनुपर्छ यही इयरको भन्ने भएछ। अनि जुन कलेज पाएँ त्यसैमा अप्लाई गरेर आउनुभयो, रिसर्च केही पनि गर्नु भएन। अब उहाँले रिसर्च अलिकति बढी गर्नुभएको भए मैले जुन स्कलरसिप पाएँ त्यो स्कलरसिप उहाँले पनि पाउनुहुन्थ्यो क्या। त्यसमा रिक्वायरमेन्ट भनेको 3.5 भन्दा माथि सिजिपिए हुनुपर्ने अनि जिम्याटमा 600 भन्दा बढी स्कोर हुनुपर्ने, र यो दुईवटा रिक्वायरमेन्ट पुरा गरेपछि त्यो स्कलरसिप पाउने सम्भावना एकदमै बढी थियो नेपाली एप्लिकेन्टहरूको लागि। अब उहाँले त्यो रिसर्च गर्नु भएन, उहाँले थाहा पाउनु भएन, उहाँको राम्रो प्रोफाइल राम्रो प्रोभाबिलिटी हुँदाखेरि पनि उहाँले थाहा पाउनु भएन, मेरो अलिकति उहाँको भन्दा कमजोर प्रोफाइल हुँदाखेरि मैले पाएँ। र भन्न खोजेको कुरा के हो भने हतारमा डिसिजन गर्दाखेरि, एकदमै हतारमा छिटो छिटो अप्लाई गर्दाखेरि समस्या हुन्छ, तपाईँले धेरै इन्फर्मेसनहरू मिस गर्नुहुन्छ। त्यसैले बरु 12 पछि तपाईँलाई जानु छ भने 11 अथवा 12 पढ्नुभन्दा सुरु क्लास सुरु हुनुभन्दा अगाडिदेखि नै अलिअलि हप्ता दिनमा यसो अलिअलि इन्फर्मेसनहरू जानकारीहरू खोजेर राख्ने, एउटा डकुमेन्ट बनाएर राख्ने गर्नुहोस्। त्यसले गर्दाखेरि 12 सकिने बित्तिकै लौ मलाई उड्नु पऱ्यो, अब कन्सल्टेन्सीले उडाइदिनु पऱ्यो भनेर कन्सल्टेन्सी दौडेर जानु नपरोस्, आफूलाई पनि अलिकति जानकारी होस्। अनि एउटा अब यो मैले अलिकति टाइम लिएर गर्नु भन्दाखेरि एउटा हामी नेपालीमा चाहिँ ग्यापको बारेमा एकदमै मिसकन्सेप्सन छ। मैले धेरै कुराहरू पहिला पनि गरेको छु होइन। जस्तो अब विशेष गरी हामीले बाहिर जाने भनेपछि एउटा के छ भने ग्यापै हुनुहुन्न भन्ने एउटा मिसकन्सेप्सन छ क्या। हो, ग्याप हुनुहुन्न, तर कस्तो खालको ग्याप हुनुहुन्न भने जस्तो तपाईँले 12 सकाउनु भयो, 12 सकाएर तपाईँ अब ब्याचलर पढ्न जाँदै हुनुहुन्छ भने अब बिचमा 2 वर्ष ग्याप छ, त्यो ग्यापमा केही पनि गर्नु भएको छैन, हल्लिएर बस्नु भएको छ भने त्यस्तो ग्यापले चाहिँ असर गर्छ। तर तपाईँले 12 सकाइसकेपछि ब्याचलर जेमा पढ्ने हो त्यो रिलेटेड कामहरू गर्नुभएको छ, त्यो रिलेटेड रिसर्चहरू गर्नुभएको छ भने त्यसलाई ग्याप भनेर त्यसरी नेगेटिभली लिइँदैन, झन् त्यसले तपाईँको प्रोफाइल स्ट्रङ बनाउँछ। र सेम केस मास्टर्स पढ्न जाने स्टुडेन्टलाई पनि हो। अब मास्टर्स पढ्न जाने केसमा त झन् कतिपय अवस्थामा त तपाईँको वर्क एक्सपिरियन्स चाहिँ खोजेको हुन्छ क्या। हो, त्यसैले मेरो ग्याप हुन्छ, अब ग्याप भयो भने बर्बाद हुन्छ भनेर हतार हतार गरेर अप्लाई गर्नुभन्दा बरु अलिकति टाइम लिने, त्यो ग्यापमा पनि आफूले पढ्न खोजेको कोर्स के हो, त्यो रिलेभेन्ट कामहरू के के गर्न सकिन्छ नेपालमा, रिसर्चहरू के के गर्न सकिन्छ होइन, त्यो कामहरू गर्ने। त्यसो गर्दाखेरि तपाईँको त्यो ग्यापमा नेगेटिभ पर्दैन त्यो ग्यापले। इभन युएस एम्बेसीमा पनि तपाईँले इन्टरभ्यू दिँदाखेरि त्यो ग्यापमा के गरिस् त भनेर उनीहरूले सोद्धाखेरि तपाईँले राम्रोसँग एक्सप्लेन गर्न सक्नुभयो, मैले यो ग्यापमा चाहिँ यो यो गरेँ, यो योले कारणले गर्दाखेरि चाहिँ मलाई ब्याचलरमा चाहिँ यो सब्जेक्ट पढ्न मन लाग्यो भनेर तपाईँले एउटा रिजनिङ दिन सक्नुभयो भने त्यसले झन् तपाईँको प्रोफाइल स्ट्रङ बनाउँछ। र यो ग्यापको मिसकन्सेप्सन चाहिँ हटाएर यो हतार हतार अप्लाई गर्ने बानी पनि तपाईँले हटाउनु होला। र आशा छ आजको भिडियोले तपाईँहरूलाई यो केही नेपाली विद्यार्थीहरूले गर्ने गल्तीबाट जोगाओस्, मेरो यो नै हो यो भिडियोको तात्पर्य पनि होइन। र तपाईँ पनि बाहिर हुनुहुन्छ र आफूले पहिला केही गल्ती गरे जस्तो लाग्छ र त्यो गल्ती सेयर गर्न चाहनुहुन्छ भने कमेन्टमा लेखिदिनु होला, जसले गर्दाखेरि चाहिँ अब फ्युचरमा जो बाहिर जाने सोचमा हुनुहुन्छ उहाँहरूले यस्ता गल्तीहरू नदोहोऱ्याउनुहोस्। र यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ मैले बाहिर पढ्न जानुको लागि के कस्तो छ, बाहिर स्टुडेन्ट लाइफहरू के कस्तो छ, यी लगायत विभिन्न टपिकहरूमा भिडियो बनाउँदै आइरहेको छु। र आगामी हप्ता पनि म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।